21 दिनमा पैसा डबल।
21 दिनमा पैसा डबल।
यो रिल त हामी सबैले देखेको नै छौँ, बट यदि म तपाईँले भन्छु कि एक महिनामा तपाईँको पैसा 16 गुणा हुन सक्छ भने विश्वास गर्नुहुन्छ? गर्नुहुन्न। तर नेपालमा यो स्क्याम होइन, रियालिटी हो।
नहीं, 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 नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है।
यही पुस 5 गतेदेखि माउली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ आउँदैछ। यदि यो एफपिओ तपाईँले पर्यो भने तपाईँको पैसा 16 गुणा हुन सक्छ। सो यदि तपाईँले यो एफपिओको बारेमा थाहा छैन भने आजको हाम्रो एफपिओ रिभ्यू भिडियोमा तपाईँले स्वागत छ। आजको भिडियोमा हामी माउली लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको एफपिओको बारेमा डिप एनालाइसिस गर्नेछौँ कि यो एफपिओ कस्तो छ, यसको ओपनिङ प्राइस, ओपनिङ डेट लगायत कम्पनीको फाइनेन्सियल कस्तो छ, त्यो सबै बुझ्नेछौँ। सो भिडियो सुरु गरौँ एफपिओ डिटेल्सबाट। माउली लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो टोटल क्यापिटल 32,23,78,585 रुपैयाँको 19.68% हुन आउने 6,34,32,331 रुपैयाँ बराबरको सेयर पहिलोचोटिमा निष्कासन गरिसकेको छ। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युट एक्ट 2073 एनआरबी रेगुलेसनमा भएको हरेक कम्पनी आफ्नो टोटल क्यापिटलको एटलिस्ट 30% सेयर पब्लिकको लागि छुट्याउने हुनाले माउली लघु वित्त वित्तीय संस्था लिमिटेडले 100 रुपियाँको दरले 4,75,449 किता सेयर एफपिओको द्वारा निष्कासन गर्न जाँदैछ। यो एफपिओबाट कम्पनीले टोटल 4 करोड 75 लाख रुपैयाँ उठाउनेछ भने यो एफपिओ निष्कासन गरेपछि माउली लघुवित्तीय वित्तीय संस्था लिमिटेडले आफ्नो करेन्टली 19.68% पब्लिक सेयरलाई 30% पब्लिक सेयर पुर्याउनेछ। यो एफपिओको ओपनिङ डेट रहेको छ पुस 5 देखि पुस 9 सम्म। यदि यो टाइमसम्म एफपिओ फुल्ली सब्सक्राइब भएन भने पुस 15 गतेसम्म एफपिओको डेटलाई एक्सटेन्ड गरिनेछ। तर त्यस्तो हुँदैन, किनकि हाम्रो नेपालमा आइपिओ आओस् अथवा एफपिओ सबै एक दुई दिनमा नै ओभर सब्सक्राइब हुने गर्छ। एफपिओ निष्कासनको लागि माउली लघुवित्तले इस्यु म्यानेजरको रूपमा लक्ष्मी सनराइजेस क्यापिटललाई नियुक्ति गरेको छ। इक्रा नेपालले माउली लघुवित्तको एफपिओलाई BB- rating दिएको छ। यो रेटिङले यो एफपिओमा मध्यम जोखिम छ भनेर बुझिन्छ। ल, यो सबै त भयो एफपिओ डिटेल्स बारे। अब लागौँ कम्पनी प्रोफाइलतिर। माउली लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनी एउटा माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ, जसले मिति 2069 साल भादौ 17 गते एज अ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई सञ्चालनमा आएको रहेछ। यस वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कबाट मिति 2070 साल जेठ 30 गते कारोबारको सञ्चालन अनुमति पाएर सोही मितिबाट ब्याङ्क तथा वित्तीय संस्था नियमावली अनुसार औपचारिक रूपमा कारोबार सञ्चालन गर्दै आइराखेको छ। अहिले आजको दिनमा हाल 7 प्रदेशको 34वटा जिल्लामा 64वटा शाखा कार्यालय मार्फत वित्तीय सेवा प्रदान गर्दै आइराखेको छ। यो कम्पनीको बोर्ड अफ डाइरेक्टरको कुरा गर्ने हो भने यो कम्पनीको चेयरम्यानको पदमा प्रभु नारायण चौधरी हुनुहुन्छ भने यो कम्पनीको डाइरेक्टरको पदमा कमल प्रसाद बस्याल, श्री प्रसाद चौधरी, मोहन हरि आचार्य, सन्तोष कुमार र निमन खडेल हुनुहुन्छ। कम्पनी प्रोफाइल त भइ नै हाल्यो। अब यो भिडियोको मोस्ट इम्पोर्टेन्ट पार्टतिर लागौँ र त्यो हो फाइनेन्सियल डिटेल। फर्स्टमा कम्पनीको नेटवर्थ पर सेयरको कुरा गरौँ। कम्पनीले आफ्नो अफर लेटरमा डेटा दिएको अनुसार फाइनेन्सियल इयर 2077-78 सालमा 219 रुपैयाँ 36 पैसा थियो। त्यसै गरी फाइनेन्सियल इयर 2078-79 मा कम्पनीको नेटवर्थ पर सेयर 198 रुपैयाँ 87 पैसा थियो भने त्यस्तै फाइनेन्सियल इयर 2079-80 मा 187 रुपैयाँ 75 पैसा थियो भने यो साल 2080-81 मा कम्पनीको नेटवर्थ पर सेयर 208 रुपैयाँ 40 पैसा रहेको छ। त्यसै गरी अब कम्पनीको अर्निङ पर सेयर हेरौँ। फाइनेन्सियल इयर 2077-78 मा कम्पनीको अर्निङ पर सेयर 43 रुपैयाँ 11 पैसा रहेको थियो। त्यसै गरी 2078-79 मा कम्पनीको इपिएस 26 रुपैयाँ 87 पैसा रहेको थियो। त्यसै गरी 2079-80मा 13 रुपैयाँ 71 पैसा थियो भने यो फाइनेन्सियल इयर 2080-81मा कम्पनीको अर्निङ पर सेयर 21 रुपैयाँ 44 पैसा रहेको छ। अब कम्पनीको रिजर्भको कुरा गरौँ। फाइनेन्सियल इयर 2077-78मा कम्पनीको रिजर्भ 15 करोड 10 लाख 82 हजार 280 रुपैयाँ रहेको थियो भने फाइनेन्सियल इयर 2078-79 सालमा कम्पनीको रिजर्भ 10 करोड 75 लाख 21 हजार रहेको थियो। त्यसै गरी फाइनेन्सियल इयर 2079-80मा कम्पनीको रिजर्भ 1 करोड 64 लाख 20 हजार 30 रुपैयाँ थियो भने फाइनेन्सियल इयर 2080-81 सालमा कम्पनीको रिजर्भ 9 करोड 4 लाख 83 हजार 710 रुपैयाँ रहेको छ। यो सबै फाइनेन्सियल डाटा हेर्ने हो भने माउली लघुवित्त कम्पनीले पास्टमा एकदमै राम्रो पर्फर्म गरेको छ, प्रष्ट रूपमा देखिन्छ। सो यो कम्पनीको फाइनेन्सियल डेटा राम्रो भएकोले यो कम्पनीले फ्युचरमा पनि आफ्नो सेयर धनीहरूलाई राम्रो रिटर्न दिन सक्छ। सो यो कम्पनीको फाइनेन्सियल डाटा राम्रो भएकोले यो कम्पनीले फ्युचरमा आफ्नो सेयर धनीहरूलाई पनि राम्रो रिटर्न दिन्छ जस्तो मलाई लाग्छ। ल त यही नै हो कम्पनीको फाइनेन्सियल पर्फर्मेन्सहरू। अब लास्ट पार्टतिर लागौँ र त्यो हो ओपनिङ प्राइस एन्ड कन्क्लुजन। माउली लघुवित्तीय वित्तीय संस्था लिमिटेडको ओपनिङ प्राइस धेरैजनालाई त अलरेडी थाहा भइसकेको होला, तर अहिले पनि धेरैजना कन्फ्युज हुनुभएको होला कि एक्ज्याक्ट कति हुन सक्छ ओपनिङ प्राइस त। हेर्नु, एफपिओको आइपिओ जस्तो ओपनिङ प्राइस हुँदैन। आइपिओमा कम्पनीको नेटवर्थ पर सेयरको अनुसार ओपनिङ प्राइस दिने गरिन्छ भने एफपिओमा त्यो कम्पनीको मार्केट प्राइसको आधारमा ओपनिङ प्राइस दिने गरिन्छ। एउटा इक्जाम्पल हेरौँ। सपोज माउली लघुवित्तको सेयर आज लिस्टेड भयो भने आज कति ओपनिङ प्राइस हुन्छ त? Let's see. हेर्नु, आजको दिन यो भिडियो बनाउँदा पुस 2 गतेको दिन माउली लघुवित्तको सेयरको प्राइस नेप्सेमा 1605 रुपैयाँ छ। सो एफपिओको पनि ओपनिङ प्राइस 1605 रुपैयाँ नै हुन्छ। तर यसमा हेर्नुपर्ने कुरा यो हो कि आज यो कम्पनीको मार्केट प्राइस पर सेयर 1600 रुपैयाँमा छ, बट त्यो टाइमसम्म यो कम्पनीको मार्केट प्राइस कति हुन सक्छ यो हेर्न एकदमै इन्ट्रेस्टिङ हुनेछ। अहिले बस एफपिओ अप्लाई गर्नु, किनकि जति पनि ओपनिङ प्राइस होस् तपाईँलाई फाइदा नै दिन्छ। अप्लाई त गर्नुहुन्छ एफपिओ, तर कति किता अप्लाई गर्ने अब यो बुझौँ। हेर्नु, यो एफपिओ यदि 10-10 किता पनि पर्ने हो भने मात्र 47,544 जनालाई पर्नेछ। बट नेपालको कुनै पनि एफपिओ अथवा आइपिओमा एभरेजमा 12 लाखजना अप्लाई गर्ने गर्छ। त्यसैले 10 किता नै अप्लाई गर्दा हुन्छ, बढी अप्लाई गर्दा पनि पर्ने 10 किता नै हो। ल त आजको एफपिओ रिभ्यू भिडियोमा यति नै। I hope तपाईँहरूलाई यो एफपिओ रिभ्यू भिडियो इन्फर्मेटिभ लागेको होला। माउली लघुवित्तको एफपिओ बारे अहिले पनि कुनै क्वेरी छ भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।